नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, यति बेला नेपाल क्रिकेट संघ क्यानको तर्फबाट केही गुड न्युजहरू आएको छ, यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। नेपाली क्रिकेट टिमको लागि मुख्य प्रशिक्षकको लागि नेपाल क्रिकेट संघ क्यानले पीएम कप भित्र नै नयाँ मुख्य प्रशिक्षक भित्राउने भनेको छ। त्यसमा पनि अझै महिला पुरुष क्रिकेट टिमको लागि विदेशी कोच भित्राउने फाइनल डिसिजन नेपाल क्रिकेट संघ क्यानले गरेको छ। यो पनि गुड न्युज रहेको छ, यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। अब नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षक को हुनेछन् यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। युगाण्डामा हुने महिला टी-20 सिरिजको लागि चाहिँ नेपाली टिमको पनि घोषणा भएको छ, यो बारेमा चर्चा रहनेछ। पूजा र कविता एक्स्ट्राटेक ओभलको ब्रान्ड एम्बेसडर बनेका छन्, यो बारेमा पनि हामीले भिडियोमा चर्चा गर्नेछौँ। केही गुड न्युजहरू रहेका छन् आजको भिडियो सामग्रीमा, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, युगाण्डामा हुने टी-20 आई श्रृङ्खलामा कस्ता छन् त नेपालको प्रतिद्वन्द्वी भनेर हामी चर्चा गर्न लागिरहेका छौँ यस भिडियोमा। सर्वप्रथम त नेपालले युगाण्डासँग यसअघि घरेलु मैदानमा श्रृङ्खला खेलेको थियो भने हङकङसँग पनि खेलिसकेको छ। नामिबियासँग भने महिला क्रिकेटमा नेपालले पहिलो पटक खेल्न लागेको छ। दर्शक महानुभावहरू, त्यस कारणले गर्दाखेरि पनि अब यी प्रतिद्वन्द्वीहरू कस्ता छन्, के नेपालले युगाण्डा सिरिजमा जित निकाल्न सक्ला? आफ्नो घरेलु मैदानमा त रित्तो हात बसेको थियो, त्यो कारणले गर्दा अब तयारी कस्तो छ र प्रतिद्वन्द्वीहरू कस्तो छन् त भन्ने बारेमा पहिला चर्चा गरौँ। मार्चको दोस्रो सातादेखि युगाण्डा क्रिकेट एसोसिएसनको आयोजनामा 4 देश सम्मिलित महिला टी-20 आई क्रिकेट श्रृङ्खला हुँदैछ। मार्च 8 देखि 16 सम्म युगाण्डा, नेपाल, हङकङ र नामिबियाको महिला टोलीको बीचमा डबल राउन्ड रोबिन र त्यसपछि फाइनल खेल हुने जानकारी प्राप्त भएको छ। नेपालले गत महिना घरेलु मैदानमै थाइल्याण्ड र नेदरल्याण्डसँग 3-3 खेलको श्रृङ्खला खेलेको थियो। त्यसमा जितविहीन रहेको नेपाली महिला टोलीका लागि एक महिनाभित्रै अर्को अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको मौका जुरेको छ, नेपाल क्रिकेट संघ क्यानले गरेको छ। अब नेपालले युगाण्डासँग यसअघि घरेलु मैदानमै श्रृङ्खला खेलेको थियो भने हङकङसँग पनि खेलिसकेको छ। नामिबियासँग भने महिला क्रिकेटमा नेपालको पहिलो भेट हुनेछ। यस श्रृङ्खलाका लागि नेपालले खेल्ने विपक्षी टिमहरूको पछिल्लो अवस्था कस्तो छ त, पछिल्लो पटक खेल्दा नेपालले कस्तो प्रदर्शन गरेको थियो त भन्ने बारेमा पनि केही चर्चा गरिहालौँ। नेपाली महिला क्रिकेट टोलीको पछिल्लो फर्म खराब छ। सन् 2025 मै खेलिएको पछिल्ला 6 खेलहरूमा नेपाल जितविहीन रहेको छ भने घरेलु मैदानमै गत महिना सम्पन्न नेपाल, थाइल्याण्ड र नेदरल्याण्ड सम्मिलित टी-20 आई श्रृङ्खलामा पनि नेपालले कुनै पनि खेलमा जित निकाल्न सकेन। त्यो कारणले गर्दा नेपाल कमजोर अवस्थामा नै छ भन्दा फरक नपर्ला। त्यस्तै गरी युगाण्डाको टिमको बारेमा चर्चा गर्ने हो भने युगाण्डा यस श्रृङ्खलाको आयोजक टोली रहेको छ भने आइसिसी महिला वरीयतामा युगाण्डा 18औं स्थानमा छ। युगाण्डाले करिब 9 महिनापछि महिला क्रिकेटमा खेल खेल्न लागेको छ। दर्शकवृन्द, युगाण्डाले पछिल्लो पटक सन् 2024 को जुनमा कुइबुका वुमन्स टी-20 प्रतियोगितामा खेलेको थियो, जसको उपाधि जित्न पनि सफल भएको थियो भने उक्त प्रतियोगिताको फाइनलमा जिम्बाब्वे एलाई हराएर युगाण्डाले उपाधि जित्न सफल भएको थियो भने समग्र रूपमा लामो समय पछाडि क्रिकेट खेले पनि युगाण्डा बलियो नै देखेको छ। त्यसमा पनि अझै आयोजक राष्ट्र भएको कारणले गर्दा त्यहाँ फाइदा पुग्ने अवश्य पनि देखिन्छ। त्यस्तै गरी अर्को टिम रहेको छ नामिबिया। नामिबिया यस श्रृङ्खलामा खेल्ने सबैभन्दा माथिल्लो वरीयताको टोली रहेको छ। नामिबिया महिला वरीयतामा 17औं स्थानमा छ। नामिबियाले गत डिसेम्बरमा पछिल्लो पटक खेलेको थियो र हङकङमा भएको चीन, हङकङ, थाइल्याण्ड र नामिबिया सम्मिलित 4 देशीय महिला टी-20 आई श्रृङ्खलाको फाइनलमा थाइल्याण्डसँग पराजित भएको थियो। उक्त श्रृङ्खलामा नामिबियाले थाइल्याण्ड बाहेक सबैलाई पराजित गर्न सफल पनि भएको थियो। त्यसकारणले गर्दा नामिबिया केही बलियो देखिएको छ भने त्यस्तै अर्को टिम रहेको छ हङकङ। यस श्रृङ्खलामा खेल्ने सबैभन्दा कम वरीयताको टिम रहेको छ। नेपालभन्दा एक स्थान तल मात्र रहेको हङकङ 22औं स्थानमा रहेको छ। वरीयताको कुरा गर्ने भने हङकङले पछिल्लो पटक गत डिसेम्बरमा आफ्नो आयोजनामा भएको 4 देशीय महिला टी-20 आई श्रृङ्खला खेलेको थियो। चीन, हङकङ, थाइल्याण्ड र नामिबिया सम्मिलित श्रृङ्खलामा हङकङले चीन बाहेक अन्यसँगको खेल जित्न भने सकेको थिएन। समग्र रूपमा हेर्दा सबै टिमहरू ठिकठाक रहेका छन् र अलिकति बलियो भनेको नामिबिया र युगाण्डा पनि बलियो नै देखिन्छ। अब यसमा नेपाली क्रिकेट टिमको प्रदर्शन कस्तो रहनेछ त्यो भने हेर्न बाँकी रहनेछ। अब नेपाली टिम घोषणा पनि गरिसकेको छ। आसन्न युगाण्डा भ्रमणका लागि नेपाली महिला क्रिकेट टिमको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले आइतबार अपराह्न युगाण्डा भ्रमणका लागि इन्दु वर्माको कप्तानीमा टिम घोषणा गरेको छ। क्यानले दुई नयाँ अनुहारलाई समेट्दै 15 सदस्यीय टिम घोषणा गरेको छ भने क्यानले घोषणा गरेको टिममा अन्डर 19 विश्वकप खेलेका दुई खेलाडी पहिलो पटक सिनियर टिममा अटाउन सफल भएका छन्। ओपनर साना परवीन र बलर रिया शर्माले पनि सिनियर टिममा पहिलो पटक स्थान बनाएका छन्। अन्डर 19 टिमकै पूजा महतो, अलिसा कुमारी यादव र रचना कुमारी चौधरी पनि टिममा रहेका छन्। उनीहरू यसअघि पनि सिनियर टिममा रहेका थिए। नेपालले युगाण्डामा 4 देश सम्मिलित टी-20 सिरिज खेल्न लागेको छ, जसमा नेपाल र युगाण्डासँगै हङकङ र नामिबिया पनि समावेश रहेका छन्। नेपाली टिममा इन्दु वर्मा कप्तान, बिन्दु रावल, रिया शर्मा, सम्झना खड्का, ममता चौधरी, पूजा महतो, राजमती एरी, कविता जोशी, रुबिना छेत्री, अलिसा कुमारी यादव विकेट किपर रहेकी छन् भने रोमा थापा, रचना चौधरी, साना प्रवीण र ईश्वरी विष्ट जस्ता खेलाडीहरूलाई समावेश गरेको छ। दर्शकवृन्द, यो टिमले के जित निकाल्न सक्ला यो बारेमा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। टिम कस्तो बनेको छ यो बारेमा पनि लेखिदिनु होला। त्यस्तै गरी अर्को एउटा न्युज रहेको छ, नेपाली महिला क्रिकेट टोलीकी सदस्य तथा अन्डर 19 टोलीकी कप्तान पूजा महतो र कविता कुमार एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको ब्रान्ड एम्बेसडर नियुक्त भएका छन्। यो खुसीको खबर रहेको छ। निजी क्षेत्रबाट निर्मित अन्तर्राष्ट्रिय क्रिकेट मैदानले पूजा र कवितालाई आगामी 2 वर्षका लागि ब्रान्ड एम्बेसडरको रूपमा नियुक्त गर्न सफल भएको छ। एक्स्ट्राटेकका निर्देशक विनोद कुमारले पूजा र कवितासँग आइतबार रूपन्देहीको तिलोत्तमा नगरपालिकामा निर्माणाधीन मैदानमा एक कार्यक्रमका बीच सम्झौता गरेको बताएका छन्। उनीहरूलाई बधाई पनि हामी व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, यति बेला चाहिँ अर्को एउटा चासोको विषय बनेको, सबैको जिज्ञासाको विषय बनेको कुरा के छ भन्दाखेरि नेपाल क्रिकेट टिमले कहिले मुख्य प्रशिक्षक पाउँछ। अहिले यति बेला मुख्य प्रशिक्षकको लागि आवेदन दिने समय सकिसकेको छ, जहाँ विभिन्न विश्वभरिबाट विभिन्न वरिष्ठ कोचहरू चाहिँ आएका छन्। 68 जनाले लगभग आवेदन दिएका छन्। त्यहाँबाट एकजना छनौट गर्नेछ नेपाल क्रिकेट संघ क्यानले भनेर चाहिँ न्युज आएको छ, जहाँ वेस्ट इन्डिजका लेजेन्ड रहेका छन्, त्यस्तै गरी अस्ट्रेलियाका, त्यस्तै गरी क्यानाडाका लगायतका विभिन्न देशहरूबाट प्रशिक्षकहरूले आवेदन दिएका छन्। भारतका भए विभिन्न देशहरूबाट उत्कृष्ट प्रशिक्षकहरू आउनेवाला पक्कै पनि छन् र त्यहाँबाट नेपाल क्रिकेट संघ क्यानले कसलाई छनौट गर्छ भन्ने कुरामा चाहिँ अहिले खुलिएको छैन। र त्यस्तै गरी अर्को एउटा न्युज के छ भन्दा नेपाल क्रिकेट संघ क्यानले महिला टिमका लागि पनि विदेशी प्रशिक्षक ल्याउने भएको छ। कप्तान इन्दु वर्माले केही समय अगाडि विदेशी प्रशिक्षक ल्याउनुपर्छ, हामीलाई पनि विदेशी प्रशिक्षकले चाहिँ प्रशिक्षण गराउनुपर्छ भनेर भनेकी थिइन् र अहिले साँच्चै नै नेपाल क्रिकेट संघ क्यानले महिला क्रिकेटको लागि पनि विदेशबाट नै प्रशिक्षक भित्राउने भएको छ। र अर्को एउटा गुड न्युज के छ भन्दाखेरि नेपाली सिनियर टिमको लागि चाहिँ प्रशिक्षक यो पीएम कप हुने बेलामा नै ल्याइसक्नेछ भनेर चाहिँ भनिएको छ। दर्शक महानुभावहरू, त्यहाँ प्रदर्शन खेलाडीहरूको हेर्नुपर्नेछ। नेपाल क्रिकेट संघ क्यानले एउटा आइडिया चाहिँ पक्कै पनि लगाएको हुनुपर्छ कि पीएम कपको दौरान नै प्रशिक्षक नियुक्त गरेको खण्डमा चाहिँ उनले त्यहाँ निहाल्नेछन्, विभिन्न खेलाडीहरूको प्रदर्शन हेर्नेछन्, त्यही अनुसार अगाडि टिम बनाउन सजिलो हुन्छ भन्ने हेतुले पनि छिटै नै नेपाल क्रिकेट संघ क्यानले मुख्य प्रशिक्षक भित्राउने तर्खरमा रहेको छ। अब कुन देशबाट कुन प्रशिक्षकलाई भित्राउँदैछ भन्ने कुरा भने अहिले कन्फर्म भएको छैन। कसैले चाहिँ वेस्ट इन्डिजका चन्द्रपल्स आउने भएका छन् भनेका छन्, कतिपयले चाहिँ ब्राड हज भनेका छन्, कतिपयले पब्दी इटनलाई भनेका छन् भने कतिपयले पुबुदु दासनायके पनि बन्न सक्छन् भनेर विभिन्न न्युजहरू आएका छन्। तर यो न्युज अहिलेसम्म फेक रहेको छ। कसलाई कोच बनाउनेछ नेपाली क्रिकेट टिमको मन्त्री देसाईको विकल्पमा, त्यो भने नेपाल क्रिकेट संघ क्यानले नै खुलाउनेछ। अफिसियल अनाउन्समेन्ट नेपाल क्रिकेट संघ क्यानले नै अब केही दिनमा गर्नेवाला छ दर्शक महानुभावहरू। त्यसकारणले गर्दा धैर्य गरेर बसिदिनु होला। र सँगै नेपाली क्रिकेट टिमको लागि सिरिजको बारेमा पनि अन्तिम चरणमा पुगेको पारस खड्काले पनि बताएका छन्। अब टेस्ट नेसन राष्ट्रहरूसँगको सिरिजसँग फाइनल्ली रूपमा आउट हुनेवाला छ, किनकि नेपाल क्रिकेट संघ क्यानले विभिन्न टेस्ट नेसन राष्ट्रहरूसँग सम्झौता गर्दैछ कि त्यस कारणले गर्दा यस बारेमा पनि न्युज आउनेवाला छ। दर्शक महानुभावहरू, धैर्य गर्नुहोला। अवश्य पनि नयाँ नयाँ अपडेटहरू आउनेछ नेपाली क्रिकेट टिमको लागि। दर्शकवृन्द, तपाईँलाई के लाग्छ कि नेपाली क्रिकेट टिमको मुख्य प्रशिक्षकमा कुन देशबाट कुन प्रशिक्षक ल्याउँदा नेपाली क्रिकेट टिमको भविष्य अझै उज्जवल होला, नेपाली क्रिकेट टिमले अझै माथि फड्को मार्न सक्ला, त्यो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब जरुर गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।